चाहिँ हामीले हाम्रो विश्वासलाई हेर्दैछौँ, हामीले के विश्वास गर्छौँ भन्ने कुरालाई हामीले सिक्दैछौँ। अनि अहिलेसम्म हामीले मोटामोटी तीनवटा विषयलाई हेरिसक्यौँ। पहिलो चाहिँ परमेश्वर एक हुनुहुन्छ भन्ने कुरालाई हेऱ्यौँ, जो अत्यन्तै एकदमै महत्त्वपूर्ण शिक्षा हो, क्रिस्चियन डक्ट्रिनभित्र पर्ने मूल आधारभूत शिक्षा हो। अनि दोस्रो हामीले हेऱ्यौँ परमेश्वर चाहिँ अब उहाँ चाहिँ सृष्टिकर्ता पनि हुनुहुन्छ। कुनै पनि कुरा त्यसै आएको छैन, सबै कुराको पछाडि परमेश्वरको हात छ। परमेश्वरले चाहनु भएको कारणले सबै कुरा अस्तित्वमा छ भन्ने कुरालाई पनि हामीले सिकिरहेका छौँ र सिकेका थियौँ। अनि हामीले फेरि त्यसपछि हेऱ्यौँ कि परमेश्वरको एकलौटी पुत्र येशू ख्रिस्ट परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। र गएको हप्तादेखि, सायद 3 हप्तादेखि हामीले चौथो विषय सुरु गरेका छौँ, त्यो चाहिँ हो पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर हुनुभएको कारणले उहाँका विभिन्न व्यक्तित्वहरूलाई, उहाँको ईश्वरीय पक्षहरूलाई हामीले बाइबलबाट हेऱ्यौँ। र अहिले चाहिँ हामीले लगातार हेर्दै गरेको चाहिँ उहाँले गर्नुहुने सेवकाईको विषयमा, the role of the Holy Spirit, पवित्र आत्माको भूमिका के छ आजको समयमा र पहिला पनि उहाँले के के काम गर्नुभयो, त्यसलाई हामीले क्रमिक रूपमा हेर्दैछौँ। अनि यसलाई निरन्तरता दिने क्रममा हामी आज अझै पनि यही विषयलाई नै हेर्नेछौँ, किनभने यो अझै सकिएको छैन कि पवित्र आत्माको भूमिका के के हामीले हेर्दै थियौँ। म यहाँनिर तपाईँहरूलाई फेरि एकचोटि रिभाइज पनि गर्नेछु। उहाँको भूमिकाहरूमा हामीले हेऱ्यौँ, उहाँको सृष्टिमा उहाँको काम हामी भएको देख्दछौँ, उहाँको भूमिका छ। प्रकाशनमा उहाँको भूमिका छ भन्ने कुरा हामीले हेरिसक्यौँ। बुझाइमा, मानिसहरूलाई बुझाउने कुरामा पवित्र आत्माको ठुलो भूमिका छ। प्रेरणा दिने कुरामा, खास गरी वचन लेख्नको लागि मानिसहरूलाई पवित्र आत्माले चलाउनु भएको र उहाँकै हस्तक्षेप भएको हामीले देख्यौँ। आश्चर्य कर्ममा, जति पनि येशू ख्रिस्टको नाउँमा आश्चर्य कर्म हुन्छ, हामी येशूको नाउँमा आश्चर्य कर्मको लागि प्रार्थना गर्छौँ र घोषणा गर्छौँ, तर त्यसलाई गर्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ, किनभने पवित्र आत्मा स्वयं येशूद्वारा आउनुभएको छ। येशूले आफ्नो कामलाई अगाडि बढाउनको निम्ति पवित्र आत्मालाई पठाउनु भएको छ, पिताको इच्छा बुझेर या पितासँग रिक्वेस्ट गरेर। अनि उहाँको अर्को भूमिका थियो कि पापीहरूलाई उनीहरूको पापको दोष लगाउनु र उनीहरूलाई पश्चातापतिर लिएर जाने काम उहाँले गर्नुहुन्छ। नयाँ जन्म, एउटा व्यक्तिले प्रभुलाई ग्रहण गर्ने कुरामा, नयाँ जन्म पाउने कुरामा पवित्र आत्माको भूमिका हामी देख्दछौँ। र त्यसै गरी छाप लगाउनु मिन्स पवित्र आत्माको छाप उहाँले लगाउनु भएको छ। आज पनि उहाँ हामीभित्र वास गर्नुहुन्छ भन्ने कुरा यसले देखाउँदछ र वास गर्ने कुरा त्यसैसँग आइसकेको छ। अनि प्रार्थना गर्नुमा पनि पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुन्छ। पवित्र आत्मामा प्रार्थना गर भनेर बाइबलले सिकाएको छ। सायद हामीले गएको हप्तासम्म यति कुराहरू हेरिसकेका छौँ। सो आज अझै हामी कन्टिन्यू गर्ने क्रममा हामी हेर्नेछौँ पवित्र आत्माले गर्नुहुने सेवकाईमा अर्को छ, उहाँले अन्तर्विन्ती गर्नमा हामीलाई सिकाउनुहुन्छ र सहायता गर्नुहुन्छ। हामीले कतिपटक हाम्रो दिमाग अब हामीले सोच्न नसक्ने ठाउँमा, हामीले बोल्न पनि कतिचोटि हामी नसक्ने अवस्थामा पवित्र आत्माले हामीले व्यक्त गर्न नसक्ने र दुर्बल भएको अवस्थामा उहाँले हामीलाई हाम्रो निम्ति पितासँग अन्तर्विन्ती गर्नुहुन्छ। यो वचनलाई हामी पढौँ, रोमी 8 अध्यायको 26 र 27 पद। रोमी 8 अध्यायको 26 र 27 पद। यी पदले भन्दछ कि पवित्र आत्माले हामीलाई अन्तर्विन्ती गर्नुहुन्छ हाम्रो निम्ति। हेर्नुहोस्,
त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ।
हेर्नुहोस्, पवित्र आत्माले हाम्रो दुर्बलतामा के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। दुर्बलतामा भनेपछि कतिपटक हामी थाक्छौँ, हैन? येशूले पनि भन्नुभयो आत्मा त तयार छ तर शरीर दुर्बल छ। अब शरीर दुर्बल भएपछि कतिचोटि हामी सायद अझ जोसिलो भएर प्रार्थना गर्न सक्दैनौँ, अनि त्यो हाम्रो दुर्बलता हो। कतिचोटि मेन्टल्ली हामी एकदम हेरेसमेन्ट भएको कारणले गर्दाखेरि हामी कमजोर हुँदछौँ, त्यो हाम्रो दुर्बलता हो। अनि मानिस भएको कारणले धेरैवटा दुर्बल पक्षहरू हाम्रो जीवनमा हुने गर्दछ, अनि त्यो रियालिटी हो, त्यसलाई हामी नकार्न सक्दैनौँ।
अनि यस्तो दुर्बल भएको अवस्थामा पनि, दुर्बलतामा पनि अनि उहाँले के गर्नुहुन्छ रे?
सहायता गर्नुहुन्छ।
पवित्र आत्माले सहायता गर्नुहुन्छ। हालेलुया। हामी दुर्बल भएको बेलामा हामीलाई शक्ति दिनुहुन्छ उहाँले। हामी दुर्बल परेको बेलामा हामीलाई अझ भित्र एउटा नयाँ एउटा सामर्थ्य उहाँले हालिदिनुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ। र
कसरी प्रार्थना गर्नुपर्ने हो
कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, कतिचोटि हामी जान्दैनौँ, तर
हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा
शब्दहरूमा व्यक्त गर्न नसक्ने सुस्केरामा
पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ।
हालेलुया। हेर्नुहोस्, यहाँ स्पष्ट लेखिएको छ, हामीले कतिचोटि शब्दहरूमा व्यक्त गर्न नसक्दा पनि, नजान्दा पनि उहाँ हामीभित्र बसेको कारण हाम्रो निम्ति उहाँले मध्यस्थ गरिरहनु भएको छ। सो आज हामी सुरक्षित छौँ, आज हामी आशिषित छौँ। यसको पछाडि हाम्रो मात्रै मेहनत होइन, तर यसको पछाडि चाहिँ हाम्रो निम्ति पवित्र आत्माले पनि मध्यस्थ गर्दै हुनुहुन्छ। अब तपाईँले बुझ्नुभयो, गएको केही हप्ता अगाडि हामीले हेरेको थियौँ, येशूले पनि स्वर्गमा बसेर हाम्रो निम्ति मध्यस्थ गर्दै हुनुहुन्छ पितासँग। उहाँले इन्टरसिड गर्दै हुनुहुन्छ कि यो मेरो चुनिएको व्यक्ति हो, यसको निम्ति मैले रगत बगाएको छु, यसकारण यसलाई तपाईँले क्षमा गरिदिनुहोस्, तपाईँले यसलाई आशिष दिनुहोस् भनेर येशूले पनि पितासँग स्वर्गमा उहाँको दाहिने हातपट्टि बसेर हाम्रो निम्ति उहाँले मध्यस्थ गर्दै हुनुहुन्छ भने आज हामीभित्र वास गरेर पवित्र आत्माले पनि हाम्रो निम्ति पितासँग मध्यस्थ गर्दै हुनुहुन्छ। कुन बेला? जब हामी दुर्बल पर्छौँ, जब हामी चारैतिरबाट टुटेको अवस्थामा हुन्छौँ, त्यो समयमा पवित्र आत्माले हामीलाई नयाँ ऊर्जा दिनुहुन्छ र हाम्रो निम्ति उहाँले मध्यस्थ गर्नुहुन्छ। अनि त्यसपछि तल,
र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले
र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले
पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ,
पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ।
किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ।
हेर्नुहोस्, यहाँ पनि भनिएको छ, सन्तहरूको निम्ति परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले मध्यस्थ गर्नुहुन्छ। सो पवित्र आत्माको काम हामी देख्दछौँ, उहाँ चाहिँ फाल्तुमा आएर बस्नु भएको छैन, उहाँ एउटा उद्देश्यसहित हाम्रो जीवनमा वास गर्नुभएको छ कि हाम्रो आत्मिक जीवनलाई जोगाइराख्नको निम्ति येशूले हामीलाई जुन मोल तिरेर किन्नु भएको छ त्यो बहुमूल्य कुरालाई उहाँले जानेको कारणले गर्दाखेरि हामीलाई पिताको अगाडि निर्दोष र शुद्ध देखा पार्नको निम्ति उहाँ हाम्रो निम्ति आज पनि मध्यस्थ प्रार्थना गर्दै हुनुहुन्छ। अनि केवल पवित्र आत्माले मात्रै पिताको इच्छा बुझ्नुहुन्छ, केवल पवित्र आत्माले मात्रै कसरी प्रार्थना गर्नुपर्ने हो त्यो कुरा पवित्र आत्माले मात्रै जान्नुहुन्छ, किनभने उहाँ चाहिँ शरीरमा हुनुहुन्न, उहाँ चाहिँ आत्मा हुनुहुन्छ। उहाँलाई मात्रै थाहा छ कि पितालाई कुन कुराले प्रसन्न तुल्याउँछ, कुन कुरा पिताको इच्छा अनुसार छ भन्ने कुरा केवल पवित्र आत्माले मात्रै जान्नुहुन्छ। त्यसकारणले गर्दाखेरि हाम्रो निम्ति उचित मध्यस्थकर्ता, असल मध्यस्थकर्ता हामीभित्र हुनुहुन्छ, जसले पिताको इच्छा बुझेर हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। त्यसकारण त कतिचोटि हामी प्रार्थना गर्छौँ। एउटा नयाँ कुरा मैले के सिकेँ भन्दा, अब अघि पनि हामीले कोरसमा गायौँ होइन, ईश्वरको राज पहिला खोजी गर, त्यसमा आउँछ नि, थर्ड स्ट्यान्जेसमा आउँछ, माग त तिमीलाई दिइनेछ, खोज त तिमीले भेट्टाउनेछौ, घचघच्याउ तिम्रो निम्ति ढोका उगारिनेछ। अब यहाँनिर तिनवटा खुट्किला हामी देख्छौँ। पहिलो चाहिँ माग्ने, हेर्नुहोस् है, माग्ने कुरा एकदम सजिलो छ। प्रभु हामी जब पनि बस्छौँ माग्न सक्छौँ, प्रभु यो चाहियो, प्रभु यस्तो हुनुपर्छ, प्रभु तपाईँको अनुग्रह प्रकट गर्नुहोस्, हामी माग्न सक्छौँ। अब यो माग्ने भन्दा अझ माथिको कुरा हो खोज्ने कुरा। खोज्नको लागि चाहिँ तपाईँले र मैले इफोर्ट लगाउनु पर्छ, हामीले परिश्रम गर्नुपर्ने हुन्छ। परमेश्वरले कतिचोटि माग्ने बित्तिकै सबै दिन्छु भन्नुभएको छैन है। माग्ने, अब त्यो माग्ने बित्तिकै हामीले सबै पाउँदा पनि पाउँदैनौँ, किनभने परमेश्वरको टाइमिङ हामीलाई थाहा छैन।
तर जब हामी खोज्दै जान्छौँ, यो खोज्नु एकदमै माथिल्लो कुरा हो, खोज्नको लागि समय लाग्छ। अनि अझ त्योभन्दा माथिको कुरा हो ढकढक्याउने कुरा। भनेपछि प्रार्थना भनेको कुनै जादु पनि होइन रहेछ है। यहाँनिर त हामीले एउटा यहाँभित्र चाहिँ प्रार्थनाभित्र चाहिँ येशूले त्यहाँ सिकाउन खोजेको कुरा, अब हामी गानामा त एकदम मजाले गाएर त्यसलाई यति मिठो स्वरमा गाउँछौँ, तर त्यसको रियालिटी बुझ्नुपर्ने कुरा प्रार्थना चाहिँ एउटा सङ्घर्ष पनि हो। एउटा तपाईँको त्यसमा ठुलो कस्ट तपाईँले तिर्नुपर्ने हुन्छ। प्रार्थना गर्ने बित्तिकै कुनै अचानक कुनै जादु भएर झड्याङ्ग हुने प्रकारको त्यो हुँदैन। माग्नुपर्ने कुरा लगातार, अब त्यो मागेर पनि भएन, अझै खोज्नु पर्यो, अझै ध्यान लगाएर त्यसमा चल्नुपर्ने कुराहरू, अनि त्यति मात्र होइन, घचघच्याइरहनु पर्ने कुरा। त्यसकारण यो प्रार्थनाभित्र हामी के देख्छौँ भन्दाखेरि यो चाहिँ त्यति बेला मात्रै सफल हुन्छ हाम्रो प्रार्थना जब हामी पवित्र आत्माको आवाजलाई सुनेर प्रार्थना गर्छौँ र हामी उहाँसँग सहमत हुँदछौँ। त्यसकारणले प्रार्थनाले धेरै ठुलो भूमिका निभाएको छ। हामी सबै प्रार्थनामै छौँ होइन, 40 दिनको प्रार्थना सुरु भएको छ अनि आज 22औं दिन भयो। अनि यसमा के कुरा म तपाईँलाई उत्साह दिन चाहन्छु भने सायद 40 दिन बितिसक्दा पनि कतिवटा प्रार्थनाको उत्तर तुरुन्तै नपाउन पनि सकिन्छ, किनभने बाइबलले त यही भन्छ, माग्नु पर्यो, मागेर मात्र पुगेन, खोजिरहनु पर्यो, अनि त्यसपछि खोजेर पनि अझ भएन, घचघच्याउनु पर्यो, परमेश्वरलाई नै हामीले घचघच्याउनु पर्यो। फेरि यसको अर्थ परमेश्वर निदाएर बस्नु भएको छ, उहाँलाई घचघच्यासी उठ्नुहुन्छ भन्ने खोजेको होइन, तर पनि हाम्रो कर्तव्य चाहिँ हामीले गरि नै रहनुपर्छ। त्यसमा समय लाग्न सक्छ, महिनौ बित्न सक्छ, वर्षौँ पनि बित्न सक्छ, तर जरुर हामीले जब खोजिरहन्छौँ, घचघच्याइरहन्छौँ, हाम्रो धैर्यतालाई परमेश्वरले हेर्नुहुन्छ र उहाँले आशिष दिनुहुन्छ। आमेन। सो उहाँको पवित्र आत्माको भूमिकामा उहाँले आज हामी भित्र वास गरेर हाम्रो दुर्बलतामा, हाम्रो कमजोरीमा उहाँले अन्तर्विन्ती गर्नुहुन्छ। नेक्स्ट, उहाँले हामीलाई निश्चयता दिनुहुन्छ। पवित्र आत्माले निश्चयता दिनुमा पनि उहाँको भूमिका हामी देख्दछौँ। पवित्र आत्माले हामीलाई मुक्ति र अनन्त आशिषको बारेमा निश्चयता दिनुहुन्छ कि हामी ख्रिस्टका साझे उत्तराधिकारी हौँ। अब हामीले मुक्ति पाएका छौँ भन्ने कुराको निश्चयता कसले हामीलाई दिनुहुन्छ भन्दाखेरि हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले भन्नुहुन्छ कि तिमी ख्रिस्टको सन्तान हो, तिमी उहाँसँगै उत्तराधिकारी हौ। सायद अहिले तिम्रो लागि कठिनाइ छ होला, तर उहाँले हामीलाई याद दिलाउनुहुन्छ, तिम्रो लागि परमेश्वरले एउटा अनन्तको आशिष तयार पार्दै हुनुहुन्छ। विश्वासयोग्य भइराख त्यो आशिष जबसम्म तिमीले पाउँदैनौ या जबसम्म प्रतिज्ञाको देशमा पुग्दैनौ तबसम्म तिमी विश्वासयोग्य भइराख, आज्ञाकारी भइराख भनेर पवित्र आत्माले जहिले पनि हामीलाई त्यो हाम्रो अनन्त आशिष र मुक्तिको बारेमा निश्चयता दिलाउनुहुन्छ। अब मरुभूमिमा त्यो इस्राएलीहरूलाई पनि प्रतिज्ञाको भूमिको उनीहरूले आशा पाएका थिए कि हामी प्रतिज्ञाको भूमितिर जाँदैछौँ, तर उनीहरूको समस्या चाहिँ के थियो भन्दाखेरि उनीहरूले आफ्नो विश्वासयोग्यतालाई गुमाए, उनीहरू अनाज्ञाकारी हुन थाले। अब त्यो बेलामा मोशाले बारम्बार उनीहरूलाई सम्झाउँथे, बारम्बार उनले प्रचार गर्थे, भिडलाई प्रचार गर्थे मोशाले कि तिमीहरू गनगन नगर, तिमीहरू अन्य जातिहरू जस्तै सोचमा नफर्क, तर परमेश्वरले जे तिमीहरूलाई दिनुभएको छ त्यसमा तिमीहरू उहाँमाथि भरोसा गरेर अगाडि बढ भनेर मोशाले बारम्बार उनीहरूलाई सम्झाइरहन्थे। तर उनीहरूले मोशाको कुरालाई भन्दा पनि उनीहरूले चाहिँ आफ्नो मनमा आएका कुराहरूलाई र परिस्थितिहरूलाई उनीहरूले हेर्न थाले। अनि उनीहरू परिस्थितिबाट नै उनीहरू परिस्थितिलाई उनीहरूले सकारात्मक रूपमा लिन नसकेको कारणले गर्दा उनीहरू पतन भए। उनीहरूको लागि प्रभुले, परमेश्वरले त्यो प्रतिज्ञा दिनुभएको थियो कि तिमीहरू प्रतिज्ञाको भूमिमा जानेछौ, तर त्यहाँ तिनीहरू गएनन्। कारण चाहिँ के भन्दाखेरि उनीहरूले त्यो निश्चयतालाई गुमाए, उनीहरूले गुमाए। तर यहाँ आज हामी पनि प्रतिज्ञा पाएका छौँ। जब हामीले प्रभुलाई ग्रहण गर्यौँ, हामीले बप्तिस्मा लियौँ, हामी दिनहुँ प्रभुको उपस्थितिमा अगाडि बढ्छौँ, हामीभित्र यो निश्चयता छ कि म मुक्ति पाएको व्यक्ति हुँ र मेरो अनन्त मुक्ति हुन बाँकी छ। तबसम्म म विश्वासयोग्य हुनुपर्छ, किनभने म चाहिँ अनन्त जीवनको लागि बोलाइएको हुँ भन्ने कुराको गवाही, त्यो निश्चयता पवित्र आत्माले हामीलाई दिनुहुन्छ। यो पदलाई पनि हामी पढौँ, रोमी 8 अध्यायको 16 र 17 पद।
त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो।
पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको, के गवाही दिनुभएको कि हामी कसको सन्तान हौ रे? परमेश्वरको सन्तान हौ। हालेलुया। हामी आफैले परमेश्वरको म सन्तान हो भनेर होइन, पवित्र आत्माले हामीलाई गवाही दिनुहुन्छ, तिमी परमेश्वरको सन्तान हौ, तिमी राजकीय पुजारी हौ, तिमी पवित्र जाति हौ। पवित्र आत्माले हाम्रो आत्मामा गवाही दिनुहुन्छ। अनि त्यसपछि तल,
र सन्तान हौ भने उत्तराधिकारी पनि हौ।
सन्तान हौ भने त उत्तराधिकारी पनि हौ।
पनि हौ।
अनि
परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ।
हालेलुया। बाइबलले स्पष्ट भन्दैछ है, पवित्र आत्माले हामीलाई निश्चयता दिनुहुन्छ। उहाँले निश्चयता दिने कुरा यही हो कि तिमी उहाँको सन्तान हौ र तिमी उहाँसँगै साझे उत्तराधिकारी हौ। अब सन्तान हौ भनेपछि त्यहाँनिर उत्तराधिकारी अटोमेटिकल्ली आउँछ। जबसम्म हामी परमेश्वरको सन्तान बन्दैनौँ, उत्तराधिकारी बन्न सक्दैनौँ। जब हामी प्रभुको सन्तान बन्छौँ, हामी पनि उत्तराधिकार हौँ। त्यसकारण बाइबलले के भन्छ? हामी ख्रिस्टका भाइ बहिनीहरू हौँ रे। उहाँ चाहिँ हाम्रो जेठो दाजु हुनुहुन्छ, हामी चाहिँ उहाँ मुनिका भाइ बहिनी हौँ। अब जेठो दाजुको जति हक छ स्वर्गमा, त्यति हक तपाईँको र मेरो पनि छ, किनभने हामी त सन्तान बनाइएका छौँ है। अब यो भित्र ठुलो कुरा छ, ठुलो आशिष छ। स्वर्गदूतको तहभन्दा पनि तपाईँको र मेरो तह ठुलो छ स्वर्गको राज्यमा आज। हालेलुया। स्वर्गदूतहरूलाई परमेश्वरले कहिले पनि तिमी मेरो सन्तान भनेर भन्नु भएन, मेरो छोरा या मेरो छोरी, किन स्वर्गदूतको कुनै पनि उनै हुँदैन, त्यो उनीहरूको त्यो अधिकारै छैन। उनीहरू केवल सेवकहरू मात्रै हो। उनीहरूलाई परमेश्वरले विशेष कामको निम्ति बनाउनु भयो कि तिमीहरूले यो गर्नु। अब अलग अलग तह छ स्वर्गदूतको। एउटा स्वर्गदूतको तह छ, उनीहरू 24 घन्टा परमेश्वरलाई आराधना गरिरहन्छन्। अर्को स्वर्गदूत छ, उनीहरूको काम भनेको परमेश्वरको सन्देश पृथ्वीमा भएका मानिसहरूलाई पुर्याउने कामको निम्ति परमेश्वरले बनाउनु भयो, एज अ मेसेन्जरको रूपमा गब्रिएललाई हामी देख्छौँ बाइबलमा। त्यसपछि अर्को एउटा स्वर्गदूत छ, ऊ चाहिँ शैतानिक सेनाहरूसँग लडाइँ गर्ने स्वर्गदूत छ, माइकल जस्तो स्वर्गदूतहरू भने। अब तर त्यो स्वर्गदूतहरूलाई हामीले पाएको आशिष उनीहरूले पाएको छैन। भनेपछि तपाईँ र म अत्यन्तै विशेष हौँ, किनभने हामी चाहिँ परमेश्वरको सन्तान भएका छौँ र आज ख्रिस्टको कारणले गर्दा हामी स्वर्गको उत्तराधिकारी पनि बनेका छौँ। त्यसकारण स्वर्ग तपाईँ र मसँग आधारित छ। We belong to the heaven. हामी स्वर्गसँग सम्बन्धित छौँ। पावलले त्यही भन्दछ कि हामी चाहिँ पृथ्वीको नागरिक होइनौँ, हाम्रो नागरिकता चाहिँ स्वर्गको भएको कारणले हामी स्वर्गको नागरिक हौँ अनि हामी त्यो ठाउँमा जाँदैछौँ। आज पवित्र आत्माले हामीलाई दिनहुँ गवाही दिनुहुन्छ। शैतानको काम चाहिँ हाम्रो मनमा शङ्का उत्पन्न गर्नु हो। शङ्का चाहिँ के भन्दाखेरि, त अहिले पनि पापी नै होस्, त तेरो पाप क्षमा हुन सक्दैन, त सुध्रिन सक्दैनस् भनेर शैतान जहिले पनि यही नकारात्मक कुराहरूले हाम्रो मनमा खेलबाड गर्छ। तर बाइबलले भन्दैछ, हाम्रो पवित्र आत्मा हामी भित्र बसेर हाम्रो आत्मामा उहाँले निश्चयता दिनुहुन्छ कि तिमी मुक्ति पाएको व्यक्ति हो, तिमी परमेश्वरको सन्तान हौ र तिमी अनन्त आशिषको निम्ति तिमी बोलाइएका हौ। तिमीले आफूलाई चान्चुने नसम्झ। त्यसकारण पवित्र आत्माले गर्ने सेवामध्ये उहाँको भूमिकामा हामी देख्छौँ, मुक्ति पाएकाहरूलाई दिनहुँ मुक्तिको निश्चयता दिनु। ओके, एस्योरेन्स अफ साल्भेसन, मुक्तिको विषयमा निश्चयता दिने काम। नेक्स्ट, पवित्र आत्माको भूमिका एकदम मुख्य भूमिका यहाँ पनि हामी देख्छौँ। सिकाउनमा, सिकाउने कुरामा पनि पवित्र आत्माको भूमिका हामी देख्दछौँ। पवित्र आत्माको एक मुख्य भूमिका भनेको हामीलाई परमेश्वरको कुराहरू सिकाउनु हो। यूहन्ना 14:26 पदलाई हामी पढ्नेछौँ। येशूले त्यहाँ यही कुरालाई भन्नुभएको छ, यूहन्ना 14:26 पद।
तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ।
हेर्नुहोस्, तिमीहरूलाई उहाँले मिन्स पवित्र आत्माले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ
र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ।
र मैले तिमीहरूलाई भनेका सबै कुराहरू पनि याद दिलाउनुहुनेछ। अब याद दिलाउनुहुन्छ भन्ने कुरा हामीले गएको केही हप्ता अगाडि नै त्यो कुरा हेरिसक्यौँ। सो आज चाहिँ सिकाउनुहुन्छ। पवित्र आत्मा हामीभित्र बस्नु भएपछि उहाँले हामीलाई परमेश्वरको कुराहरू सिकाउनुहुन्छ। अब मैले सायद पहिला पनि बताइसकेँ, उहाँले सिकाउने पहिलो माध्यम भनेकै परमेश्वरको लिखित वचन, लिखित वचन लोगोस होइन। आज यो परमेश्वरको आवाज हामी लोगोसको रूपमा हेर्छौँ। लोगोस भन्नाले the spoken word, बोलिएका वचनहरू, जो चाहिँ आज बोलिएका वचनहरू चाहिँ यहाँ लेखिएको छ। यो वचनको आधारमा उहाँले हामीलाई सिकाउनुहुन्छ। त्यसमा येशूले के भन्नु, मैले तिमीहरूलाई बोलेका कुराहरू। अब हामी इमेजिन गर्न सक्छौँ, येशू ख्रिस्टले यति धेरै कुराहरू त्यहाँ गर्नुभयो रे, बोल्नुभयो रे, यदि त्यो लेखिएको हो भने, ती सबै कुरा अक्षरश लेखिने हो भने यो पृथ्वीमा त्यो पुस्तकहरू नै अटाउने थिएन भनेर प्रेरित यूहन्नाले यूहन्ना 21 अध्यायमा भनेको छ। भनेपछि अब कति धेरै उहाँले बोल्नुभयो, कति धेरै काम गर्नुभयो, त्यसको कुनै लेखा चाहिँ जोखा नै छैन। तर अब यो 12 जना चेलाहरूले 3.5 वर्षसम्म दिन रात गरेर येशूबाट सिकेका कुरा, येशूले गर्नुभएका कुरा, हेरेका कुराहरू, अनुभव गरेका कुराहरू उनीहरूले भुलि पठाए। हामी पनि भुलि पठाउँछौँ नि होइन? गएको सन्डेको वचन के हो भन्यो भने गाह्रो पर्छ याद गर्नलाई। अब त्योभन्दा पहिलाको सन्डेको वचन के थियो भन्यो भने त अब त्यो त झन् अब डायरी खोल्न थाल्नुपर्छ, यहाँ यस्तो यस्तो लेखेको रहेछ, यो पो रहेछ भन्ने हुन्छ। भने अब तपाईँ सोच्नुहोस्, चेलाहरू त 3.5 वर्षसम्म दिन रात नै येशू सँगसँगै हिँडेको थियो, लाखौँ लाखौँ कुराहरू उनीहरूले सिकिसके, त्यो कसरी उनीहरूलाई याद हुन्छ? येशूले भन्नुभयो, अहिले तिमीहरू याद गर्न सक्दैनौ, तर जब म तिमीहरूलाई सल्लाहकार पठाउनेछु, उहाँ आउनुहुनेछ र उहाँले तिमीहरूलाई मैले भनेका कुराहरू याद दिलाउनु हुनेछ र तिमीहरूलाई सिकाउनु हुनेछ। हालेलुया। किन अब पवित्र आत्माले त्यो कुराहरू सिकाउन सक्नुहुन्छ जो येशूले सिकाउनु भएको थियो? किनभने प्रभुको आत्मा जो हुनुहुन्छ, पवित्र आत्मा येशू ख्रिस्ट, उहाँ त सँगसँगै हुनुहुन्छ। उहाँलाई त्रिएक परमेश्वरलाई थाहा छ पिताको कुरा के हो, पुत्रको कुरा के हो, पवित्र आत्माको कुरा के हो। उहाँहरू अलग अलग हुनुहुन्न, उहाँ एक हुनुभएको कारणले येशूले सिकाएको कुराहरू सबै पवित्र आत्मालाई थाहा छ। त्यसकारण उहाँ जसै आउनुहुन्छ, उहाँले चेलाहरूलाई ती कुराहरू सिकाउन थाल्नुहुन्छ। सो यहाँनिर चाहिँ एउटा शब्द मूल भाषामा चलाइएको छ, ग्रिक भाषामा, त्यो चाहिँ पाराक्लेटोस भन्ने शब्द। मैले यहाँ लेखेको छैन, तर म तपाईँलाई व्याख्याको रूपमा भन्दैछु। पाराक्लेटोस भन्ने शब्द चलाइएको छ, जसको अर्थ हुन्छ सिकाउने व्यक्ति या सल्लाह दिने व्यक्ति, अङ्ग्रेजीमा काउन्सिलर पनि हामी भन्न सक्छौँ। पवित्र आत्मालाई एउटा सल्लाहकारको रूपमा र एउटा टिचरको रूपमा पनि बताइएको छ। पाराक्लेटोस, पाराक्लेटो, पाराक्लेटोस भन्ने शब्द ग्रिक भाषामा चलाइएको छ। अनि उहाँ आज पनि हामी भित्र बसेर सिकाउँदै हुनुहुन्छ। अब पवित्र आत्माको सिकाउने सेवकाईद्वारा मात्र हामीले आत्मिक कुराहरू साँचो प्रकारले सिक्न सक्छौँ या सिक्नेछौँ। यो वचन पनि हामी पढौँ, पहिलो कोरिन्थी 2 अध्यायको 10 देखि 16 पदसम्म। त्यहाँ पनि पावलले यो कुरालाई मेन्सन गरेको छ।
तर परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ।
हेर्नुहोस्, कसले रे? पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ आत्मिक कुराहरू।
किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ।
पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ।
परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ।
परमेश्वरका गहिरा गहिरा कुराहरू पनि पवित्र आत्माले खोज्नुहुन्छ रे। अनि
किनकि मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। अब हामीले संसारको आत्मा पाएका छैनौँ।
अब हामीले संसारको आत्मा पाएका छैनौँ,
तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ।
16 पदसम्म भयो।
जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसको बुद्धिले सिकाइएका शब्दहरूमा होइन,
अब यहाँ आउँदैछ, जुन कुरा हामी प्रचार गर्छौँ त्यो मानिसको बुद्धिले सिकाइएको कुराहरूमा होइन,
तर पवित्र आत्माले सिकाउनु भए अनुसार
तर पवित्र आत्माले सिकाउनु भए अनुसार
हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोज्दछौँ।
हेर्नुहोस् यहाँ भनिएको छ। अनि
जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन,
जो मानिस आत्मिक छैन या पवित्र आत्मालाई आफ्नो जीवनमा बसालेको छैन त्यसले आत्माका कुराहरू ग्रहण गर्न सक्दैन,
किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छ
किनकि त्यसको निम्ति ती कुराहरू मूर्खता हुन्छ
र त्यसले ती बुझ्न सक्दैन,
र त्यसले ती बुझ्न सक्दैन,
किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन।
छैन।
किनकि कसले प्रभुको मनलाई जाँचेको छ र कसले उहाँलाई सिकाउन सक्छ? तर हामीसँग त ख्रीष्टको मन छ।
आमेन, आमेन, आमेन। वचन स्पष्टसँग यहाँ हामी देख्दछौँ है। पावलले भनिदिएको छ कि हामी जे कुरा सिकाउँछौँ, हामीले सिकेका कुरा हामी सिकाउँछौँ, अनि हामी कोबाट सिक्छौँ रे? पवित्र आत्माबाट सिक्छौँ। हालेलुया। भनेपछि अब अहिले हामी सिक्दैछौँ, म पनि सिक्दैछु, तपाईँ पनि सिक्दै हुनुहुन्छ। हामी अब सिकाउने माध्यम फरक फरक हुन सक्छ। सायद म बोल्दैछु, तर यहाँनिर सिकाउनको लागि पवित्र आत्मा नै हुनुहुन्छ। उहाँले नै हामीलाई, हाम्रो मनलाई त्यो तयार पार्नुहुन्छ सिक्ने कुराहरू बुझ्नको लागि र सिकाउनको लागि व्यक्तिलाई पनि उहाँले नै चलाउनुहुन्छ। किनभने यो आत्मिक कुराहरू सिक्ने र सिकाउने कुरा हाम्रो शारीरिक ज्ञानले र संसारको शिक्षाले हामी गर्न सक्दैनौँ। यो चाहिँ आत्मिक रीतिले मात्रै बुझ्न सकिन्छ, जो पवित्र आत्माले मात्रै हामीलाई सहायता गर्नुहुन्छ। त्यसकारण संसारको मान्छेले कतिचोटि हाम्रो भाषा बुझ्दैन, हाम्रो कुरा बुझ्दैन, हामीले गरेको तरिका उनीहरूले मन पराउँदैन, कारण उनीहरूले बुझ्दैन। त्यसमा उनीहरूको गल्ती भन्न खोजेको पनि होइन, गल्ती त छ, उनीहरूले प्रभुलाई चिनेको छैन। तर पनि हामीले बुझ्नुपर्ने कुरा उनीहरूले आत्मिक कुरालाई अहिलेसम्म आत्मालाई बसालेकै छैन, त्यस कारण आत्मिक कुरा उनीहरूले बुझ्न पनि सक्दैन। सो यहाँ यो दुईवटा खण्डमा यूहन्ना 14:26 र पहिलो कोरिन्थी 2:10-16 को पदहरूले स्पष्ट रूपमा हामीलाई बताउँछ कि सिकाउने काम पवित्र आत्माले नै गर्नुहुन्छ। त्यसकारण आज हामी अझ प्रार्थना गर्नु खाँचो छ कि प्रभुको आत्मालाई भनौँ, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, तपाईँका कुराहरू सिक्नलाई, तपाईँका कुराहरू बुझ्नलाई तपाईँले मेरो समझहरूलाई खोलिदिनुहोस् भनेर तपाईँले र मैले निरन्तर पवित्र आत्मासँग प्रार्थना गर्नु खाँचो छ। किन उहाँले समझ खोल्नु भएपछि मात्रै हामी परमेश्वरका कुराहरूलाई बुझ्न सक्दछौँ र उहाँमा अगाडि बढ्न सक्छौँ। म अझै अगाडि बढ्दैछु। त्यसपछि पवित्र आत्माको भूमिका अगुवाईमा, अगुवाई गर्ने कुरामा पनि हामी देख्छौँ। क्रिस्चियन जीवनभरि पवित्र आत्मा हाम्रो अगुवा हुनुहुन्छ। ओके, अब हाम्रो अगुवा को हुनुहुन्छ रे? स्वयं पवित्र आत्मा हुनुहुन्छ, किन उहाँ हामी भित्र बसेर हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। पवित्र आत्माले हामीलाई लेखिएको वचनद्वारा नै विशेष रीतिले अगुवाई गर्नुहुन्छ। अब यो एकदम ध्यान दिनुपर्ने कुरा हो। पवित्र आत्माले कुनै नयाँ तरिका अपनाउनुहुन्न हामीसँग बोल्नको निम्ति या हामीलाई अगुवाई गर्नको निम्ति। उहाँले जहिले पनि स्पष्ट रूपमा लेखिएको वचनद्वारा अगुवाई गर्नुहुन्छ। जब हाम्रो जीवनमा कुनै दोधार आउन थाल्छ या हामी अलिकति अस्पष्ट हुन्छौँ, हामीलाई परमेश्वरको इच्छा जान्न मन लागेको हुन्छ, त्यति बेला हामीले सबैभन्दा पहिला खोज्नुपर्ने कुरा वचनले के भन्छ, what the Bible says, what the written word says, लेखिएको वचनले के भन्छ त्यो हामीले ध्यान दिनुपर्छ। किनभने परमेश्वरको पूर्ण इच्छा 100% उहाँको इच्छा लेखिएको वचनमा प्रकट भएको छ। त्यसकारण आज एकदम सजिलो छ नयाँ नियममा है, हामीले प्रभुको इच्छा बुझ्नलाई ध्यान गरेर बस्नु खाँचो छैन। परमेश्वरको वचन छ, ध्यान गरेर बरु बाइबल पढ्नुहोस्, मेहनत गरेर वचन पढ्नुहोस्, बढी वचनमा समय बिताउनुहोस्, तपाईँको हरेक हरेक कन्फ्युजनहरू उहाँले दूर गर्नुहुन्छ। किन वचनबाट नै पवित्र आत्माले अगुवाई गर्नुहुन्छ। अब परमेश्वरले अगुवाई गर्ने धेरैवटा तरिकाहरू छन्, तर म आधारभूत कुरा भन्दैछु, लेखिएको वचन नै परमेश्वरको अगुवाईको उपकरण हो। दोस्रो त उहाँले सपनाद्वारा पनि हामीसँग बोल्नुहुन्छ, होइन? हामी त्यसलाई अब दर्शन भन्ने गर्छौँ, सपना भन्ने गर्छौँ। हामी सुतेको बेला कतिचोटि प्रभुले विभिन्न कुरा देखाउनुहुन्छ। फेरि अब यसमा ध्यान दिनुपर्ने कुरा, सबै हामीले देख्ने सपना प्रभुको अगुवाई भन्न पनि मिल्दैन। अब मानिस भएको कारण हाम्रो दिमागले पनि कतिवटा कुरा अब्जर्भ गरेको हुन्छ, त्यसलाई निरीक्षण गरेको हुन्छ, त्यो कुराहरू आउँछ, त्यसलाई फेरि दर्शन भन्न मिल्दैन। कतिचोटि यो पनि यो स्पष्ट हुनुपर्छ, देखिएको सबै सपनाहरू दर्शन होइन। एउटा चाहिँ ड्रिम, अङ्ग्रेजीमा एकदम बुझाउन सजिलो पर्छ, दुईटा शब्द चलाइन्छ, एउटा चाहिँ भिजन भनिएको छ, अर्को चाहिँ ड्रिम भनिएको छ। ड्रिम भनेको चाहिँ सपना भयो, त्यो चाहिँ काल्पनिक कुराहरू आउँछ। म कोसँग बोल्ने, कोसँग हिँडेँ, मैले के के गरेँ, कहिले कहिले एकदम डराएको कुराहरू छ, राति त्यही कुरा आउँछ, त्यो चाहिँ ड्रिम हो। त्यसलाई हामी दर्शन भन्नु होइन, त्यसमा प्रभु मसँग बोलेको भन्न मिल्दैन। तर कतिवटा कुरामा हामीलाई विशेष गाइडेन्स चाहियो। अब कतिचोटि बाइबल बुझेको व्यक्तिलाई परमेश्वरले विभिन्न सपनाहरूद्वारा पनि बोल्न थाल्नुहुन्छ, सपनाहरूद्वारा। जस्तै उदाहरणको लागि पाउल र सिलास, उनीहरू यात्रा गर्दै जाँदा कन्फ्युज भए। कहिले पवित्र आत्मा हुन्छ नजाऊ, कहिले जाऊ भन्नुहुन्छ, उनीहरू कन्फ्युज भए। तर उनीहरू राति सुतेको बेलामा दर्शन आयो। अनि दर्शनमा के आयो भन्दाखेरि माकेडोनियाको एउटा मान्छेले भन्छ, माकेडोनिया आउनुहोस् र हामीलाई सहायता गर्नुहोस्। सो पाउल स्पष्ट भयो, यो चाहिँ केवल हाम्रो मानवीय सपना होइन, यो चाहिँ हाम्रो प्रार्थनाको उत्तर हो। ऊ स्पष्ट भयो अनि उनी माकेडोनियातर्फ लागे। ओके, दोस्रो चाहिँ सपनाद्वारा पनि प्रभु बोल्नुहुन्छ, तर फेरि भन्दैछु सबै सपना प्रभुबाट हामीले पाएको हुँदैन, हाम्रो मानवीय सोच विचारमा पनि उब्जने गर्छ। ओके, अनि तेस्रो चाहिँ परमेश्वरले अगुवाई गर्नुहुन्छ, पवित्र आत्माले अगुवाई गर्नुहुन्छ हामीलाई, हामीभित्र एउटा शान्ति दिनुहुन्छ, पिस। कुनै काम तपाईँले सुरु गर्ने योजना बनाउनु भयो, तपाईँभित्र एउटा अद्भुत शान्ति आउँछ, यो चाहिँ परमेश्वरको तर्फबाट हो है, तिमीले गर्न सक्छौ भनेर भित्र आत्मामा एउटा पिस तपाईँलाई आउँछ। त्यो पनि परमेश्वरको अगुवाईको रूपमा हामी लिन सक्छौँ। अनि अर्को चाहिँ प्रभुले अगुवाई गर्ने कुरा चाहिँ परमेश्वरको अभिषिक्त जनहरूबाट पनि प्रभु बोल्नुहुन्छ, परमेश्वर बोल्ने गर्नुहुन्छ। पुरानो नियममा परमेश्वरले अगमवक्ताहरूलाई चलाउनु भयो, नयाँ नियममा पनि परमेश्वरले विशेष व्यक्तिहरू, जो उदाहरणको लागि तपाईँको मण्डलीको अगुवा पास्टर अथवा तपाईँलाई सेवा पुर्याउने व्यक्ति जोसँग परमेश्वर जो व्यक्ति परमेश्वरसँगको घनिष्ठतामा छ, परमेश्वरको अगुवाई खोज्छ, उसँग पनि परमेश्वर बोल्ने गर्नुहुन्छ। अनि कतिचोटि पास्टर अगुवाले सल्लाह दिने गर्नुहुन्छ कि तपाईँले यस्तो गर्नुपर्छ, यो तपाईँको वरदान हो, यो तपाईँलाई परमेश्वरले तपाईँलाई यो क्षमता दिनुभएको छ भनेर कतिचोटि पास्टर अगुवाद्वारा पनि प्रभु बोल्नुहुन्छ। वचन सुनिरहेको बेलामा प्रभु कुनै घटनाहरूबाट, उदाहरणबाट हामीसँग बोल्न थाल्नुहुन्छ। सो परिपक्व जनहरूबाट पनि प्रभु कतिचोटि अगुवाई गर्नुहुन्छ। तर त्यो सबै कुरालाई फेरि जाँच्ने के को आधारमा भन्दाखेरि फेरि लेखिएको वचनको आधारमा। मनमा शान्ति भयो, तर त्यही नै हाम्रो लागि कन्फर्मेसन होइन। कन्फर्मेसन चाहिँ परमेश्वरको वचन हो। पास्टर अगुवाले सल्लाह पनि दियो, त्यो सल्लाह चाहिँ बाइबल अनुसार मिल्छ कि मिल्दैन त्यो पनि तपाईँले जाँच्नु पर्यो। राति तपाईँले दर्शन देख्नुभयो, अब राति देखेको दर्शनको आधारमै त जान मिलेन, त्यसलाई तपाईँले वचनको आधारमा जाँच्नु पर्यो। वचनले के भन्छ, यदि वचनले मान्यो भने, स्वीकार गर्यो भने त्यो दर्शन प्रभुबाट हो। सो यसरी पवित्र आत्माले नयाँ नियमको समयमा काम गर्नुहुन्छ। केही वचनहरू हामी पढौँ। यूहन्ना 16:13 पद।
जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ, जहाँ उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन। उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ।
सो यहाँनिर लेखिएको, यहाँ बताइएको छ, उहाँले जे सुन्नुहुन्छ त्यो उहाँले बताउनुहुन्छ। भनेपछि यहाँ चाहिँ एउटा अगमवक्ताले गर्ने जस्तै सेवा पवित्र आत्माले पनि गर्दै हुनुहुन्छ। जे what he hear from God he will show, उहाँले त्यही कुरा देखाउनुहुन्छ। भनेपछि उहाँले पनि जहिले पनि पिताको आवाजलाई र पुत्र त्रिएक परमेश्वरको जहिले पनि एकअर्कासँगको सल्लाह, एकअर्कासँगको एउटा घनिष्ठता त्यहाँ देखिन्छ। जे उहाँले माथिबाट सुन्नुहुन्छ त्यही उहाँले प्रकट पनि गर्नुहुन्छ रे। भनेपछि यहाँ हामी यूहन्ना 16:13 यसो आफैले भनेको कुरा यो है, उहाँले अगुवाई गर्ने कुरा। पहिलो तिमोथी 1 अध्यायको 8 देखि 11 को पदहरू पनि पढौँ।
हामी जान्दछौँ कि यदि कसैले उचित रूपले पालना गर्यो भने व्यवस्था असल छ। हामी यो पनि जान्दछौँ कि व्यवस्था असल मानिसको निम्ति होइन, तर व्यवस्था भङ्ग गर्नेहरू र अनाज्ञाकारीहरूका निम्ति, भक्तिहीन र पापीहरू, अपवित्र र दूषितहरू, पितृघातक र मातृघातकहरूका निम्ति, ज्यानमाराहरूका निम्ति, व्यभिचारीहरूका निम्ति, पुरुषगामीहरूका निम्ति, अपहरण।
हुन्छ, यो पदलाई हटाइदिनु होला। यो त्यति यो अर्को सायद कुनै ठाउँ गलत रहेछ यो रेफरेन्स, म यसलाई हटाइदिँदैछु, यो पद मिल्दैन योसँग। रोमी 8 अध्यायको 12 देखि 14 चाहिँ हामी पढ्नेछौँ। रोमीको पत्र 8 अध्यायको 12 देखि 14 पद।
यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। तर यदि पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन्,
जो पवित्र आत्माले, परमेश्वरको आत्माले डोर्याइएका हुन्छन्,
तिनीहरू नै परमेश्वरका सन्तान हुन्।
तिनीहरू नै परमेश्वरका सन्तान हुन्। आमेन। सो यहाँ हामी देख्दछौँ पवित्र आत्माद्वारा डोर्याइएकाहरू भनेपछि उहाँले के गर्नुहुन्छ आज? परमेश्वरका सन्तानहरूलाई डोर्याउने काम गर्नुहुन्छ, अगुवाई गर्ने काम गर्नुहुन्छ। के को आधारमा? वचनको आधारमा। कसैले पनि यो भन्न पाउँदैन कि मलाई पवित्र आत्माले गर्न लगाउनु भयो के कुरा भन्दा वचनको खिलाफमा भएको कुरा कहिले पनि हुँदैन। त्यो झुटो शिक्षा हो। किन पवित्र आत्माले जहिले पनि परमेश्वरसँग सहमत भएर वचनको आधारमा नै क्रिस्चियनहरूलाई, परमेश्वरका सन्तानहरूलाई अगुवाई गर्नुहुन्छ, डोर्याउनुहुन्छ। सो आज यो भन्दै गर्दाखेरि तपाईँले र मैले पनि आफैलाई जाँच्नुपर्ने कुरा, म जे पनि गर्दैछु त्यो कुरा वचनसँग सम्बद्ध छ कि छैन, वचनसँग सहमत छ कि छैन। यदि छ भने you are leading by the Holy Spirit, otherwise you have to think about yourself. यदि तपाईँ वचन अनुसार हुनुहुन्न भने तपाईँले सोच्नुपर्छ कि म फेरि कसको अगुवाईमा चल्दैछु, किनभने पवित्र आत्माले जहिले पनि वचनको समर्थनमा मात्रै काम गर्नुहुन्छ। आमेन। अझै अगाडि बढौँ। पवित्र आत्माको भूमिका फल फलाउनमा। पवित्र आत्माले हामीद्वारा फल फलाउन चाहनुहुन्छ जो निम्न प्रकार छन्। अब हामीलाई थाहा छ गलाती 5:22-23 यो पढ्नु आवश्यक छैन, यही लेखेको छ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वसनीयता, नम्रता र संयम, आत्मसंयम हुन्। यी 9 फलहरू चाहिँ हामीलाई फलाउनको निम्ति पवित्र आत्माले नै सहायता गर्नुहुन्छ। त्यसकारण भनिएको छ यो कसको फल हो? आत्माका फलहरू, आत्माका फल भनिएको छ है। त्यहाँनिर गलाती 5:22 र 23 तपाईँले पढ्नुभयो भने लेखिएको छ यी चाहिँ आत्माका फलहरू हुन्। त्यसकारणले अब सरी, यहाँनिर फलहरू भनेको छैन, फल भनेको छ, पवित्र आत्माका फल भनेको छ। भनेपछि यो 9वटा फल एउटा क्रिस्चियनमा हुनैपर्छ। यसलाई अलग अलग गरिएकै छैन। वास्तवमा अब हामीले चाहिँ 9वटा भन्छौँ, यो 9 एक नै हो। अब फलहरू भनेको भएदेखि फलहरू भनेको भएदेखि चाहिँ हामी यो बुझ्न सक्थ्यौँ कि यहाँ चाहिँ 9वटा अलग अलग फलहरू या 9वटा फलहरू छुट्टा छुट्टै छ भन्ने हुन्थ्यो। तर यो चाहिँ एउटै प्याकेज हो, एउटै प्याकेज हो। हामी कतै सामान किन्दाखेरि त्यहाँनिर छुटमा हुन्छ नि, यसमा यो यो प्याकेज, यो यो कुरा आउँछ एउटै प्याकेजमा भने जस्तै पवित्र आत्माको फलमा 9वटा फलमा एउटै प्याकेजमा पर्दछ, जसमा प्रेमदेखि लिएर आत्मसंयम हो। यसलाई एउटालाई पनि हामीले हटाउन मिल्दैन। कुनै तपाईँलाई मन पर्ने, कुनै मन नपर्ने भनेर चुज पनि गर्न मिल्दैन। यो 9 एउटै हो, यसलाई अलग अलग गरेर सेपरेट गर्न पाइँदैन, किनभने त्यहाँ लेखिएको, म बाइबल अनुसार भन्दैछु है, फलहरू भनेको छैन, तपाईँले पढ्नुभयो भने, तर पवित्र आत्माको फल चाहिँ भनेको छ, फलहरू चाहिँ भनेको छैन। त्यसकारण 9 फल एक नै हो, यो 9वटै एउटै भित्र हुनुपर्छ। यदि हामीमा प्रेम छ भने हामीमा आनन्द गर्ने शक्ति पनि हुनु पर्यो हरेक परिस्थितिमा। शान्तिलाई हामीले लिइरहनु पर्यो, धैर्यता, दया गर्ने कुरा, भलाइ गर्ने कुरा, सेवा गर्ने कुराहरू, विश्वसनीयता, इमान्दारिताको कुरा त्यहाँ आउँछ, नम्रता, आफैलाई दिन गर्ने कुरा परमेश्वरको अगाडि, र आत्मसंयम भनेको आफैलाई वशमा पार्ने कुरा। यो चाहिँ म यति एउटा कुरा चाहिँ ममा छ, यति छैन भनेर हामीले अलग्याउन मिल्दैन, यो एउटै प्याकेज हो। सो फल फलाउनलाई पनि पवित्र आत्माले सहायता गर्नुहुन्छ। यदि पवित्र आत्मा हामीभित्र रहनुभयो र उहाँलाई हामीले 100% काम गर्न दियौँ भने यो 9वटा फल अटोमेटिकल्ली देखिन थाल्छ। उहाँले हामीमा फल फलाउनुहुन्छ। अनि यो धेरै मतलब यो धेरै ठुलो कुरा हो। हामी चिनिने नै फलले हो। त्यसकारण हाम्रो फोकस चाहिँ फल फलाउने कुरामा हुनुपर्छ। यदि हामी ख्रिस्ट जस्तै बन्ने हो भने यी 9वटा फल हामीमा हुनैपर्छ। यही 9वटा फल ख्रिस्टमा पनि थियो। उहाँभित्र पवित्र आत्मा सधैँको लागि वास गर्नुभएको कारणले उहाँले त्यो फललाई आफ्नो जीवनमा उहाँले त्यो पुरा गर्नुभएको छ। म अझै अगाडि बढ्दैछु। उहाँले हामीलाई सहायता गर्नुहुन्छ आनन्द र रमाहटमा उत्तेजनपूर्ण बनाउनमा। पवित्र आत्माले कष्ट र दुःखको समयमा हाम्रो हृदयमा आनन्दले उत्तेजित पारी हामीलाई रमाउन सहायता गर्नुहुन्छ। पहिलो थेसलोनिकी 1 अध्यायको 6 पद, पहिलो थेसलोनिकी 1 अध्यायको 6 पदमा हामी देख्छौँ कि दुःख र कष्टको समयमा पनि पवित्र आत्माले हाम्रो हृदयलाई उत्तेजित पार्नुहुन्छ ताकि हामी आनन्दित भएर रमाउन सकौँ।
तिमीहरू हाम्रा र प्रभुका अनुकरण गर्ने भयौ, किनकि पवित्र आत्माले दिनुभएको
पवित्र आत्माले दिनुभएको हेर्नुहोस्, यहाँ चलाएको शब्द हेर्नुहोस्, पवित्र आत्माले दिनुभएको आनन्द साथ
आनन्द साथ तिमीहरूले तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यौ।
तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यौ। आमेन। भनेपछि कष्टको समयमा पनि आनन्दित हुन सक्नको निम्ति पवित्र आत्माले हामीलाई उत्तेजित पार्नुहुन्छ। दुःख र कष्ट र सतावटको बीचबाट जाँदा पनि एउटा आनन्दले भरिएको जीवन यो पवित्र आत्माले गर्नुहुन्छ। अब फिलिप्पीको पत्रमा हामीले हेऱ्यौँ त्यही देख्छौँ, पावल रोमको जेलमा थियो, तर उनले त्यहाँनिर फिलिप्पीको पत्रलाई फोकस गरेको विषय नै आनन्द, प्रभुमा आनन्द मनाऊ, फेरि पनि भन्छु आनन्द मनाऊ। अब एउटा व्यक्ति जेलभित्र छ, कष्ट र दुःखबाट गुज्रिएको छ, कसरी आनन्द मनाउन सक्छ र अरूलाई आनन्द मनाऊ भन्न सक्छ? भन्न सक्छ। पवित्र आत्माले नै उसलाई त्यसको निम्ति उत्तेजित पार्नुहुन्छ। त्यसकारण त गएको हप्ता पनि हामीले हेऱ्यौँ, केही हप्ता अगाडि पावल र सिलास फेरि एउटा जेलमा त्यहाँनिर हुँदाखेरि फिलिप्पी सहरमा जुन जेलमा उनी बन्दी बनाएर राखिएका थिए, त्यो समयमा ठिङ्गुरोमा ठोकिएर राखिएको अवस्थामा पनि उनीहरूले आनन्दको भजन गाए। किन? पवित्र आत्माले उत्तेजित पार्नुभयो। अनि लुका 10:21 पनि हामी हेरौँ, अरूले आशिष पाउँदा पनि हाम्रो जीवनमा आनन्द हुन्छ। लुका 10:21।
त्यही बेला येशू पवित्र आत्मामा उल्लसित हुनुभयो।
हेर्नुहोस्, यहाँ त येशू पनि उल्लसित हुनुभयो। केमा? पवित्र आत्मामा।
र भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका परम प्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राखेर बालकहरूलाई प्रकट गर्नुभयो, किनकि पिता तपाईँलाई यही असल लाग्यो।
अब यहाँ येशू आत्मामा आनन्दित हुनुभयो अरे। किन भन्दाखेरि उहाँले मानिसहरूले दिनहुँ प्रभुलाई चिनिरहेको, उनीहरूमा परमेश्वरको प्रकाशन आएको देख्दाखेरि उहाँ एकदमै खुसी हुनुभयो। He delighted, उहाँ आनन्दित हुनुभयो। अनि आज यदि पवित्र आत्मा हामीमा रहनुभयो भने हामीलाई पनि उहाँले अरूको आशिषमा आनन्द मनाउन सक्ने खुबी उहाँले दिनुहुन्छ। हालेलुया। म समय सकिन लागेन, अझै अगाडि बढ्दैछु। अब अन्तिममा आज यति मात्र हामी हेर्नेछौँ। यो अलिकति लामो छ ल, म 10 मिनट, 5-10 मिनटमा सक्नेछु। अर्को चाहिँ पवित्र आत्माको भूमिका भनेको चाहिँ वरदान दिनुमा। वरदान दिने काम कसले गर्नुहुन्छ? पवित्र आत्माले गर्नुहुन्छ। पहिलो कोरिन्थी 12:11 र 18 पदलाई हामी पढ्नेछौँ। पहिलो कोरिन्थी 12:11 र 18 पद। 12:11।
तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ।
आमेन, आमेन। हेर्नुहोस्, बाइबलले भन्दैछ यो वरदान दिने काम कसको हो रे? पवित्र आत्माको काम हो। पवित्र आत्माले आफ्नो इच्छा अनुसार त्यो व्यक्तिको कुरालाई प्रभु पवित्र आत्माले जान्नुहुन्छ। उसले कति कुरालाई ह्यान्डल गर्न सक्छ, कति कुरा दिँदा उसले सेवामा उसले त्यसलाई चलाउन सक्छ, त्यो कुरा पवित्र आत्मा जान्नुहुन्छ अनि उहाँले आफ्नो इच्छा अनुरूप त्यो व्यक्तिलाई वरदान दिनुहुन्छ। 18 पद पनि त्यसैको।
तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ।
ओके, हुन्छ, यहाँनिर चाहिँ अब शरीरको कुराहरू आएको। ओके, अब हिब्रू 2:4 पद पनि हामी पढौँ। हिब्रू 2:4 पद, हिब्रूको पत्र 2 अध्यायको 4 पद।
परमेश्वरले पनि चिन्हहरू, अचम्मका कामहरू, विभिन्न आश्चर्य कर्महरू र उहाँको आफ्नो इच्छा
उहाँको आफ्नो इच्छा बमोजिम
बाँडिएका पवित्र आत्माका वरदानहरूद्वारा
पवित्र आत्माका वरदानहरूद्वारा
यस कुराको गवाही दिनुभयो।
भनेपछि यहाँ एउटा शब्द चलाइएको छ, पवित्र आत्माको वरदानहरूद्वारा। भनेपछि वरदान चाहिँ पवित्र आत्मासँग रिलेटेड कुरा हो। येशूले पनि वरदानहरू चलाउनु भयो, पवित्र आत्माको शक्तिद्वारा चलाउनु भयो र नयाँ नियमको मण्डलीलाई पनि परमेश्वरले पवित्र आत्मा पठाउनु भएको छ र यो आत्माभित्र वरदानहरू छन्। अब म एकदम छोटकरीमा समराइज गरेर भन्दैछु। बाइबलमा लगभग 21वटा अलग अलग वरदानहरूको विषयमा बताइएको हामी पाउँछौँ। 21वटा वरदानहरू छ। तपाईँले अब म अहिले भन्दै जान्छु, तपाईँले अहिले नोट गर्न सक्नुहुन्छ, पछि तपाईँले यसलाई रेकर्डमा पाउनुहुन्छ, त्यसमा हेरेर पनि यो नोट गर्न सक्नुहुन्छ। समयको अभावको कारणले म छिटो जाँदैछु। पहिलो चाहिँ गवाही दिनको निम्ति उहाँले शक्ति दिनुहुन्छ, त्यसलाई पनि वरदानको रूपमा बताइएको छ प्रेरित 1:8। यो सबै वचनहरू हामी पढ्दैनौँ, तपाईँले यसलाई नोट गर्न सक्नुहुन्छ। 21वटा वरदान मध्ये पहिलो चाहिँ गवाही दिन सक्ने शक्ति, त्यो पवित्र आत्माबाट हामीले पाउँछौँ। आपसमा उत्साह दिन सक्ने वरदान, उत्साहको वरदान रोमी 1 अध्यायको 11 र 12 पदमा त्यो तपाईँ पाउनुहुन्छ। तेस्रोमा भविष्यवाणी गर्ने, अगमबानी बोल्ने वरदान रोमी 12:6 पद, पहिलो कोरिन्थी 12:10 पदमा हामी देख्छौँ। त्यसपछि नेक्स्टमा सेवा गर्ने वरदान, एकअर्कालाई सेवा पुर्याउने, यो पनि वरदान हो। सबैले सेवा पुर्याउन सक्दैन। जस्तै मदर टेरेसाले जुन सेवा पुर्याइन्, सायद हामी त्यो गर्न सक्दैनौँ, हैन। अरू कति धर्मीजनहरू छन् जसले अरूको लागि जीवनै अर्पण गरेको छ, त्यो सबैले गर्न त्यो विशेष वरदान परमेश्वरले उनीहरूलाई दिनुभएको हुन्छ र हामीलाई पनि कतिलाई यो दिनुभएको हुन्छ। रोमी 12:7 सेवाको, विशेष सेवाको वरदानको विषयमा बताइएको छ। पाँचौँमा शिक्षा दिने वरदान रोमी 12:7 पदमा हामी देख्छौँ। छैटौँमा उत्साह दिने वरदान रोमी 12:8 हामी देख्छौँ। अनि योगदान पुर्याउने कुरा, कुनै क्षेत्रमा आवश्यकता पर्यो त्यहाँ तपाईँले कन्ट्रिब्युसन गर्ने, त्यो पनि एउटा वरदान हो। रोमी 12:8 त्यो हामी देख्छौँ। अगुवापनको वरदान हामी देख्छौँ रोमी 12:8। कृपा गर्ने कुरा, त्यो पनि सबै मान्छेले सबै परिस्थितिमा कृपा देखाउन सक्दैन, तर विशेषले देखाउँछन्, किन उनीहरूलाई प्रभुले त्यो वरदान दिनुभएको हुन्छ। रोमी 12:8 त्यो पाउँछौँ। दसौँमा एकताको आत्मा, सबैसँग एक भएर रहन सक्नु पनि ठुलो कुरा हो, त्यसमा सेक्रिफाइस हुने गर्छ, आफूलाई त्यहाँनिर एक किसिमले होच्याउनु पर्छ, त्यो पनि एउटा वरदान हो। रोमी 15:5 त्यो लेखिएको छ। बुद्धिको वरदान पहिलो कोरिन्थी 12:8 परमेश्वरले कोही कोहीलाई यति धेरै बुद्धिमान बनाउनु भएको हुन्छ, त्यो विशेष बुद्धि हो। अब बुद्धि त सबैसँग छ, जेनरल बुद्धि, तर कोही कोहीलाई परमेश्वरले बुद्धिको क्षेत्रमा नै चलाउन सक्नुहुन्छ। उदाहरणको लागि पुरानो नियममा राजा सोलोमन ऊ एकदमै बुद्धिमानी थियो भनेर बाइबलले भन्छ। त्यस्तै आज पनि परमेश्वरले बुद्धिमान तुल्याउनु भएको हुन्छ। ज्ञानको वरदान पहिलो कोरिन्थी 12:8 विश्वास गर्ने वरदान। अब विश्वास त सबैसँग छ कि येशू मेरो मुक्तिदाता हुनुहुन्छ, तर यहाँ भनेको विश्वास चाहिँ विशेष परिस्थितिहरूमा चाहिने विश्वास, पानीमाथि पनि हिँड्न सक्ने विश्वासको कुरा गरिएको छ। अनि त्यो परमेश्वरले आफ्नो मर्जी अनुसार केही केही व्यक्तिहरूलाई त्यो वरदान दिनुभएको हुन्छ। पहिलो कोरिन्थी 12:9 हामी देख्छौँ चङ्गाई गर्ने वरदान। हामी सबैलाई चङ्गाईको निम्ति प्रार्थना गर्ने हक छ, तर कोही कोहीलाई त्यो विशेष वरदान हुन्छ, उसले प्रार्थना गर्दाखेरि छुटकारा आउँछ, त्यो विशेष वरदान उसले पाएको हुन्छ। पहिलो कोरिन्थी 12:9 पद। 15 पदमा आश्चर्य कर्म गर्न सक्ने शक्ति भएको वरदान पहिलो कोरिन्थी 12:10 पदमा हामी देख्छौँ। विवेकको वरदान, विवेकी, पहिलो कोरिन्थी 12:10 यो पनि छ। अन्य भाषा बोल्ने वरदान पहिलो कोरिन्थी 12:10 हामी देख्छौँ, यो पनि वरदान हो। अनि अन्य भाषाको अर्थ खोल्न सक्ने वरदान पहिलो कोरिन्थी 12:10 पाउँछौँ। अनि त्यसपछि प्रशासन गर्ने भनेको एउटा एडमिनिस्ट्रेसनको कुरा आउँछ, यो पनि जरुरी छ। मण्डलीमा प्रशासनको पनि एउटा भूमिका हुने गर्दछ, यो पनि पहिलो कोरिन्थी 12:28 हामी देख्छौँ। र 20औंमा प्रकाश दिने वरदान, प्रकाश पार्ने कुरा, कतिवटा कुरा दर्शन देख्यो, सपना दर्शन देख्यो, त्यो कुरा उसले बुझ्दैन, अनि त्यसको प्रकाशन पार्ने। अरू कतिवटा उसको जीवनमा के के बित्दैछ त्यो कुराहरूमा प्रकाश पारिदिने खुबी एफिसी 1:17 हामी पाउँछौँ, त्यसलाई वरदानको रूपमा बताइएको छ। अनि अन्तिम 21औंमा आनन्दको वरदान, त्यो अघि पनि हामीले हेऱ्यौँ, हरेक कठिनाइको समयमा पनि आनन्द मनाउन सक्ने वरदान, त्यहाँ वरदानको रूपमा शब्द चलाएको छ पहिलो थेसलोनिकी 1:6 पद। सो यो बाइबलमा हामीले हेर्दाखेरि 21वटा वरदानहरू हामी पाउँदछौँ। अनि 21वटा वरदानहरूको स्रोत भनेको चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ। उहाँले हरेकलाई आफ्नो मर्जी अनुसार के दिनुहुन्छ रे? वरदान दिनुहुन्छ। त्यसकारण आजलाई हामी यति नै राख्नेछौँ। नेक्स्टमा हामी पवित्र आत्माको भरिपुरीको सम्बन्धमा हेर्नेछौँ, किनभने त्यो पनि धेरै महत्त्वपूर्ण छ। पवित्र आत्माको भरिपुरीमा धेरै कुराहरू आउँछ, त्यसलाई हामी हेर्नेछौँ। अनि आजदेखि चाहिँ पवित्र आत्माको भूमिकालाई हामीले सकेका छौँ। भनेपछि कतिवटा कुरा तपाईँले हेर्नुभयो सुरुदेखि अहिलेसम्म, यो सबै पवित्र आत्माले गर्ने कामहरू हो, उहाँको सेवकाई हो। अनि आउनुहोस् हामी आज साँझको समयमा जो हामीभित्र वास गर्नुभएको छ उहाँलाई हामी भनौँ, प्रभु मेरो जीवन तपाईँको हातमा छ र तपाईँले मलाई जुन सेवाको लागि चलाउन चाहनुहुन्छ तपाईँले मलाई अभिषेक गर्नुहोस् र तपाईँको वरदानहरू म पाएर तपाईँको सेवामा अगाडि बढ्न सकौँ। बिना वरदान हामी सेवा गर्न सक्दैनौँ। परमेश्वरले जहिले पनि सेवकाईको लागि पहिला त उहाँले बोलावट दिनुहुन्छ, बोलावट दिइसकेपछि त्यो बोलावट सेवासँग जोडिएको हुन्छ। सेकेन्डमा सेवा हुन्छ, के सेवा हो, अनि थर्डमा चाहिँ वरदान दिनुहुन्छ। त्यो सेवालाई पुरा गर्नको निम्ति परमेश्वरले वरदान दिनुहुन्छ। अनि कुनै न कुनै रीतिले हामी सबैलाई परमेश्वरले बोलाउनु भएको छ। अब कसैलाई फुल टाइम सेवाको लागि बोलाउनु भएको छ, कसैलाई अरू काम गरेर पनि सेवामा साथ दिनको लागि बोलाउनु भएको छ। अनि तपाईँलाई विशेष किसिमका सेवा प्रभुले बोझ दिनुभएको हुन्छ। त्यो बोझलाई, तपाईँ भित्र आएको त्यो दर्शनलाई, त्यो बर्डनलाई पुरा गर्नको निम्ति तपाईँलाई उहाँले वरदान दिनुहुन्छ। र बाइबलले भन्छ पहिलो कोरिन्थी 12 अध्यायमा, अझ उत्कट वरदानहरू पाउनको निम्ति अभिलाषा राख। हालेलुया। हाम्रो अभिलाषा के को लागि छ आज? के कुरा पाउनको लागि हामी अभिलाषा राख्छौँ? धेरै जस्तो समयमा हाम्रो अभिलाषा भनेको धन सम्पत्तिप्रति हुने गर्छ। तर बाइबलले भन्छ आत्मिक वरदानहरू पाउनलाई, अझ उत्कट पाउनको लागि इच्छा राख। जब हामी इच्छा राख्छौँ, त्यसप्रति समर्पित हुन्छौँ, अनि पवित्र आत्माले त्यो हामीलाई दिनुहुनेछ। परमेश्वरले आजको यो क्लासबाट हामी सबैलाई आशिष दिनुभएको होस् र आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ र प्रभुलाई धन्यवाद दिएर आजको सेवाको लागि पनि हामी अन्तिम प्रार्थना गर्नेछौँ।